चाहिँ तपाईँहरू बिचमा चाहिँ एउटा वैमनस्यता छ अथवा चाहिँ पानी बाराबार भयो भन्ने गसिपहरू थुप्रै बने। आज चाहिँ क्लियर गर्नु न, एउटै स्क्रिनमा हुनुहुन्छ।
यो कुरा गर्दा गर्दा म त वाक्क ट्याक्क दिक्क।
आज एउटै स्क्रिनमा
अरे भन्ने कथा मैले सुनेँ। अब मलाई पनि थाहा छैन त्यो चाहिँ मान्छे कहिलेकाहीँ के उसमा हुन्छ होइन। अनि त्यस्तो कुराहरू कहिलेकाहीँ जोडेर आएको हुनसक्छ। अब पक्कै पनि अब त्यो गीत मैले गाएको भए के हुन्थ्यो, त्यो अर्कै चिज छ। केही कुरामा चित्त बुझेन भने बरु एकअर्कालाई भनेरै होइन एउटा उ गर्न सकिन्छ, गरेका पनि होला होइन कहिलेकाहीँ सानसानो केही कुराहरूमा चाहिँ।
होइन, त्यो त साथीभाइमा त्यो जो विस हो भन्न सकिन्छ।
तर त्यस्तो मेजर इस्यु अब जस्तो जुन मिडियामा आएको जस्तो एकदमै त्यो चाहिँ अब मिडियाकै गसिप हो, त्यो अरू त्यस्तो केही पनि होइन।
कसरी बन्यो होला त्यो गसिप?
अनि यस्तो हुन्छ, अब त्यो हरेक उसको बन्छ, किनभने अब त्यही कन्टेम्पोररी चाहे तपाईँ मुभी आर्टिस्टको कुरा गरौँ, कुनै बेलामा हामी धेरै क्लोज साथीमा पर्छौँ।
त्यतिकै त बनेन होला फेरि त्यो।
त्यो बेलामा भनौँ न अब अलिकति बढी नाम तिनवटा सिङ्गरको हुनेमा म एम र राजेशको हो। राजेश पायल पनि राम्रो साथी हो, तर योसँग चाहिँ मेरो अलिकति बढी इन्टिमेसी भयो। म चाहिँ एम दाई भन्थेँ पहिला एमलाई, अनि किन अलिक ऊ ठुलै थियो, म अलि सानो सानो नै थिएँ। अनि त्यसपछि दुब्ले दुब्ले ऊ चाहिँ अलिक टक्क हिरो भइसकेको थियो होइन।
दुब्ले दुब्ले।
ओके, सुरु गरौँ। अब रामकृष्ण दाईको नयाँ गीत आएको छ होइन, अतिथिको रूपमा चाहिँ यम दाई आउनु भएको छ। पहिले त शुभकामनाबाटै सुरु गरौँ, कसरी दिनुहुन्छ उहाँलाई शुभकामना?
अब साथी यही छ, शुभकामना, धेरै धेरै शुभकामना, wish you all the best है।
Thank you,
राम्रो गीत बनाएर छ, म्युजिक भिडियो पनि एकदम राम्रो बनाएको छ, गीत सङ्गीत त्यतिकै। अब स्वरको मैले के कुरा गर्नुपर्छ है, एकदमै राम्रो बनाएको छ। म सम्पूर्ण दर्शकहरूलाई यो गीत हेरेर प्रतिक्रिया दिनुहोला अनुरोध गर्न चाहन्छु।
thank you.
Ram दाई, कति उहाँसँग चाहिँ उहाँको मित्रतासँग कहिलेदेखि तपाईँहरू अट्याचमा हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
Go ahead.
धेरै भयो होइन, करिब लाइक 3 दशक पनि अझै बढी भयो।
कति 3 दशक बढी भयो, बढी भयो।
त्यही 48-49 सालदेखिको होइन, त्यस्तै होला, अझै 46-47 सालदेखिकै होला अझै।
रेडियो भनेको त्यही हो, रेडियो नेपालदेखि नै हो।
अब 30 years, more than 30 years होइन, रेडियो नेपालकोदेखि नै हामी चाहिँ सँगै होइन त्यो फ्रेन्डसिपबाट
एक्ज्याक्टली। बदाम खाएर प्राङ्गणमा है।
अगाडि बढ्यो।
त्यो भेट भएको स्मरण छ? ठाउँ कहाँ भेट भएको थियो, कसरी भेट भएको थियो, त्यो मोमेन्ट थाहा छ यहाँलाई?
मैले रामलाई भेट्दाखेरि चाहिँ गोपाल दाईको घरमै जस्तो लाग्छ मलाई।
म भेटेँ हो,
अब यकिन गर्न अहिले सकिनँ। रेडियो नेपाल चाहिँ अलिक पछि, किनभने हामी त्योभन्दा अगाडि त दोस्ती भइसकेका थियौँ होइन।
बाहिरै थियो।
गोपाल दाईकै घरमा जस्तो लागेको छ मलाई, हाम्रो गोपाल कर्माचार्य दाईको घरमा।
र रमाइलो कुरा चाहिँ अब हामी धेरै क्लोज साथीमा पर्छौँ। त्यो बेलामा भनौँ न अब अलिकति बढी नाम तिनवटा सिङ्गरको हुनेमा म एम र राजेशको हो। राजेश पायल पनि राम्रो साथी हो, तर योसँग चाहिँ मेरो अलिकति बढी इन्टिमेसी भयो। र हाम्रो रमाइलो कुरा के छ भने ऊ मभन्दा अलिक सिनियर छ, अनि म चाहिँ सानो, अब सानोबाट आएँ नि त म यो म्युजिक फिल्डमा चाहिँ म आएको चाहिँ म अगाडि हो, सिनियर हो होइन। अनि उनीहरू अलि म जब भनौँ न 47-48 सालदेखि भएपछि उनीहरू पनि आयो। अनि म चाहिँ एम दाई भन्थेँ पहिला एमलाई, अनि किन अलिक ऊ ठुलै थियो, म अलि सानो सानो नै थिएँ। अनि त्यसपछि दुब्ले दुब्ले ऊ चाहिँ अलिक टक्क हिरो भइसकेको थियो होइन।
दुब्ले दुब्ले।
अनि त्यहाँबाट पछि हुँदा हुँदै तिमी हुँदै अब अहिले त तँ भन्छु होइन। अनि त्यस्तो खालको फ्रेन्डसिप भयो। अनि बसिन्थ्यो, खाइन्थ्यो, पिइन्थ्यो। अनि यसलाई चाहिँ त्यो कागती एकदम खानुपर्ने जेमा पनि होइन। अनि भटमास साँधेकोमा पनि कागती एक्स्ट्रा हाल्ने, जेमा पनि कागती, म पनि कागती खाँदा यसलाई त ठिकै भयो, म चाहिँ दुब्लाएर 2-3 किलो घटेको थिएँ होइन।
म अलिकति मोटाउने प्रयासमा थिएँ त्यो, विशेष गरी त्यो मलाई के सम्झना थाहा छ भने हामी रेडियो नेपालबाट त्यो निस्केर उसको चाहिँ कावासाकी
के बजाज बाइक थियो
बजाज थियो, मेरो चाहिँ आरएक्स थियो। अनि त्यस पछाडि हामी एउटा साधन रेस्टुरेन्टमा, अब त्यतिखेर इन्कम पनि कहाँ हुनु र होइन, अनि एउटा चिकन चिल्ली मगाएका थियौँ हामीले होइन, विशेष गरेर। अनि राम दुब्ले म अलिक मोटाउने प्रयास हुँदाखेरि मैले चाहिँ त्यो अब होइन लेमनलाई निचोरेर हाल्नुपर्ने, उसलाई मन नपर्ने कि अब मन नपर्ने पनि अब त्यो आफू शरीर शारीरिक हिसाबले उसलाई चाहिएन अवस्था पनि थियो।
मलाई त त्यो चाहिँदा पनि चाहिँदैन थियो नि, यसै पनि अमिलो म त्यति खाँदैन थिएँ। अनि हरेक चिजमा अमिलो हाल्दा हाल्दा होइन। अर्को मलाई एउटा के याद छ भने अलि त्यो पछिको कुरा हो, त्यो चाहिँ म 32 पुतलीमा बस्थेँ।
अनि त्यहाँ एउटा जिम खुलेको थियो, अनि जिम जाउँ भनेर भन्यो होइन।
मैले बिहान बनाउँथेँ।
अनि त्यहाँबाट हामी जिम गयौँ, जान चाहिँ पहिलो डेमा गयौँ। त्यसपछि अब त्यो गुरुले पनि अब हामीलाई दुइटैलाई एउटा एक्सर्साइज चाहिँ दिनु नहुने होइन, अब उसलाई घटाउनु पर्ने मलाई बढाउनु पर्ने, मेरो चाहिँ अलिकति अब अलिक टोन होस्, अलिकति चाहिँ भोल्युम आओस् भनेर गरेको। हामीलाई त त्यो फर्स्ट डेमा त्यो एरो त्यो बिग गराएर होइन, त्यो कुखुरा सुखुरा हिँडाएर दुनियाँ यस्तो बनाइदियो कि होइन, अब यसलाई त ठिकै होला। अनि म बसेको त्यो बेलामा रेन्टमा बस्थेँ, त्यो बेलामा चाहिँ त्यो प्यान थियो कि, त्यो कमोड थिएन। अनि एक हप्तासम्म मलाई टोइलेटमा बस्न पनि त्यतिकै गाह्रो भयो, त्यो भर्याङ चढ्न उकालो ओह्रालो गर्न यति गाह्रो भयो। फर्स्ट डे जिम गएँ, त्यसपछि जिमै गएन कहिले पनि।
एक हप्ता एकदम गाह्रो भयो रामलाई। र विशेष गरी मलाई के एउटा सम्झना भने आज हाम्रो साथीहरूलाई त्यो बेला चाहिँ म चाहिँ दाई दिदीहरूसँग बस्थेँ ज्ञानेश्वरमा बढी। अनि त्यो समय नै अब त्यो एजमा साथी खोज्ने समय थियो त्यतिखेर। अब आफ्नो हिसाबले पनि साथीभाइसँग रमाइलो हुन्छ भन्ने हिसाबमा राम चाहिँ त्यतिखेर पहिला जवलाखेल पनि बसेको छु तिमी, अनि त्यसपछि लाइनसुर
कुमारी पार्टी लैनचौर त सबभन्दा पहिला हो
पहिला होला होइन, अनामनगर पनि थियो क्यारे एकपल्ट होइन।
होला। हो।
अनि प्रायः जसो म रामकोमा जान्थेँ र रामकोमा बढी बस्दाखेरि चाहिँ मलाई रमाइलो लाग्थ्यो त्यो बेलामा होइन। जस अब घरमा पनि यसो दाजुभाइ दिदीबहिनीसँग बसेको एउटा पललाई छँदैछ, तर साथी कहाँ आउँदाखेरि चाहिँ अलिक आफूलाई फ्रिडम भए जस्तो दुःख सुखको कुरा पनि सेयर हुन्थ्यो।
अब सिधा सिधा हिसाबले भन्यो भने म चाहिँ अब एक्लै एक्लै जस्तै गरेर बसेको थिएँ। अब यो चाहिँ घरमा दाइ भाउजूहरूसँग बस्थ्यो, यसो कहिलेकाहीँ एक दुई पेग खायो भने घर जान गाह्रो हुन्थ्यो।
बल्ल बल्ल स्टार्ट भएको थियो क्यारे।
अनि म कहाँ बस्थेँ त्यसपछि, एम भयो रायस भयो होइन।
लाइनसुरमा बढी बसियो होइन।
अब यो जुन दोस्ती छ अथवा यो मित्रता छ, 3 दशक लामोको सहयात्रा भनौँ न एउटै फिल्डमा गर्दै गर्दा बिचमा चाहिँ तपाईँहरू बिचमा चाहिँ एउटा वैमनस्यता छ अथवा चाहिँ पानी बाराबार भयो भन्ने गसिपहरू थुप्रै बने।
लैन्छ।
आज चाहिँ क्लियर गर्न एउटै स्क्रिनमा हुनुहुन्छ,
यो कुरा गर्दा गर्दा म त वाक्क वाक्क दिक्क भइसक्यो खासमा होइन।
आज एउटै स्क्रिनमा पनि गर्नुभएको थिएन होला यो।
पहिला पनि भनिसक्यो होला हामी जस्तो लाग्छ मलाई। त्यस्तो अघि पनि मैले भने रामको एकदमै एउटा वेल विशर भएको नाताले हामी दुःख सुखको साथी, हामी बिचमा त्यस्तो केही पनि छैन। अब एउटा गफसिपका कुराहरूमा पहिला अब हामीले बाध्य भएर त्यही गीतकार त्यही सङ्गीतकारलाई मैले पनि अपनाउनु पर्ने अवस्था नै थियो। त्यसले गर्दा त्यो समय नै त्यस्तो समय थियो, मैले गीत सङ्गीत पनि मैले त्यही गाउनुपर्ने अवस्था थियो। र एउटा स्वस्थ प्रतिस्पर्धा त एउटा गीत सङ्गीतको हिसाबले आफ्नो बिचमा त भइ नै हाल्छ, तर हामी अहिले पनि we are good friend होइन, एक प्रकारको एकदमै दुःख सुख बुझेको साथी, सदा सर्वदा एउटा किसिमको रिलेसन मेन्टेन गरेर अगाडि बढिरहेको साथी जस्तो लाग्छ मलाई। त त्यस्तो केही लाग्दैन, तिमी भन।
त्यही नै हो, किनभने अब प्रतिस्पर्धा अब पक्कै पनि अब कसैले राम्रो काम गर्यो त्यो पनि कन्टेम्पोरेरी छ भने मैले पनि यस्तो गरौँ, मैले पनि यस्तो गीत ल्याउँ, मेरो पनि एल्बम हिट होस् भन्ने त भइ नै हाल्छ। त्यो कमन, त्यो त एउटा एकदम नर्मल चिज हो। त्यो बाहेक अब एउटा व्यक्तिगत रिलेसनमा कहिले पनि त्यस्तो आएको छ जस्तो मलाई लाग्दैन होइन।
छैन छैन त्यस्तो
कहिलेकाहीँ केही कुरामा चित्त बुझेन भने बरु एकअर्कालाई भनेरै होइन एउटा उ गर्न सकिन्छ, गरेका पनि होला होइन कहिलेकाहीँ सानसानो केही कुराहरूमा चाहिँ।
होइन, त्यो त साथीभाइमा त्यो जो विस हो भन्न सकिन्छ।
तर त्यस्तो मेजर इस्यु अब जस्तो जुन मिडियामा आएको जस्तो एकदमै त्यो चाहिँ अब मिडियाकै गसिप हो, त्यो अरू त्यस्तो केही पनि होइन।
कसरी बन्यो होला त्यो गसिप? त्यत्तिकै त बनेन होला फेरि त्यो।
अनि यस्तो हुन्छ अब त्यो हरेक उसको बन्छ, किनभने अब त्यही कन्टेम्पोररी चाहे तपाईँ मुभी आर्टिस्टको कुरा गरौँ, कुनै बेलामा
अब अहिले नै तपाईँहरू विचार गर्नुहोस् न, हामी कति यसमा सद्भाव राख्छौँ यो मित्रतामा। म उसको आज विशेष गरी यो धेरै पछाडि मलाई लागेको राम्रो गीत सङ्गीत आएको यो क्षणमा म त झन् उपस्थिति भएर साथीलाई एउटा शुभकामना दिन आएको होइन। योभन्दा अगाडि गीत पनि मलाई असाध्यै मन परेको छ, फुलको एकदमै मन परेको गाना, तिम्रो त्यो सिङ्गिङ वाइज पछाडिको यसमा पनि मलाई पनि त्यो टच भएको गाना हो।
फुलको आफ्नै कथा
Wish you all the best भन्न चाहन्छु। अरू खास केही छैन, निर्ढुक्क भए हुन्छ तपाईँहरू होइन, त्यस्तो के छ।
दाइ अब जस्तो यो ज्यालसी हुन्छ नि एउटै फिल्डमा भएपछि, रामकृष्ण दालाई चाहिँ यम दाईको त्यस्तो गीत छ जुन चाहिँ मैले गाउनु पाएको भए अथवा हुन्छ नि त्यो खालको ज्यालसी केही छ, सम्झिन सक्नुहुन्छ त्यस्तो गीतहरू?
यस्तो हुन्छ। राम्रो गीत भयो भने पक्कै पनि होइन अब हुन्थ्यो भन्ने हुन्छ। र मलाई लाग्छ उसको र मेरो उसमा पनि जस्तो अब हामी सँगसँगै थियौँ, अनि कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई एउटा अहिले मैले यसलाई पनि मैले सेयर गरेको छैन, अब कहिलेकाहीँ कस्तो काम गर्दा गर्दै कहिलेकाहीँ मान्छे कस्तो हुन्छ भने हामीले अरूलाई राम्रो गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ त्यो जानी नजानी कहिलेकाहीँ अब यसो हेर्दा सधैँ नमस्कार गरेर चाहिँ कहिले यसो देख्दा देखिएन भने पनि हाम्रो सिनियरले कहिलेकाहीँ यसले मलाई यो दिन देखेर नमस्ते गरेन भनेर पनि फिल गर्न सक्छन् होइन।
अन्जान।
एउटा उसको एकदमै पपुलर गीतको उसँग मेरो एउटा यो संयोग अहिले मैले सम्झेँ होइन, अल्लारे फिल्मको गीत होइन, अब चोटहरूले, जुन उसको एउटा मुभीको सिग्नेचर गीत हो। अनि त्योभन्दा अगाडिको फिल्म अशोक शर्मा दाईको मुभी हुँदाखेरि अशोक दाईसँग मेरो कुरा भएको थियो, एउटा गीत गाउनुपर्छ है भाइ भनेर। अनि त्यसपछि अनि पछि अल्लारे बनाउनु भयो, तर मलाई उहाँले अफर गर्नु भएन होइन। सायद यो गीत पनि हुनसक्थ्यो त्यो होइन, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, तर मैले गाएको भए सायद त्यो बेलाको प्याटर्न गाउँदा यही गीत नै थियो होला मेरो लागि होइन। अनि उहाँको के भएछ भने अघि मैले भने नि, कुनै बेलामा मैले भेटेर उहाँलाई जुन एउटा भनौँ न सम्बोधन गर्नुपर्ने त्यो गरिनँ रे भन्ने कथा मैले सुनेँ। अब मलाई पनि थाहा छैन त्यो चाहिँ मान्छे कहिलेकाहीँ के उसमा हुन्छ होइन। अनि त्यस्तो कुराहरू कहिलेकाहीँ जोडेर आएको हुनसक्छ। अब पक्कै पनि अब त्यो गीत मैले गाएको भए के हुन्थ्यो त्यो अर्कै चिज छ। अनि अब जस्तो पछि हामीले अब हाम्रो अर्को एउटा एकदमै मिल्ने साथी राम्रो कम्पोजर आलोक श्री, अनि मन भन्ने एल्बम गरेँ होइन। मनमा उसले चाहिँ त्यो छाया कि मनमा निष्ठुरीले छाडेर छायामा होइन, छायामा मैले अर्को गीत गाएको छु।
छायामा हो।
अब हुनसक्छ मलाई निष्ठुरीले अब आलोकसँग हाम्रो।